भइरहेछ। नाचौँ नाचौँ, खै त नाचेको फुल लाभाले पर्छौँ, नाचौँ सबैले। हेर्नुहोस् हाम्रो बुबाले दान दिनुभएको, ए हाम्रो दानवीरको सवारी भइरहेछ। नाचौँ नाचौँ, ए नाचौँ नाचौँ, ए खुसी मनाऊ, हे नाचौँ नाचौँ यो मनमा लागिरहेछ। हे दानवीरको सवारी भइरहेछ, नाचौँ नाचौँ यो मनमा लागिरहेछ। हे दानवीरको सवारी भइरहेछ, नाचौँ नाचौँ यो मनमा लागिरहेछ। श्री राधे। ल है नाच्दै नाच्दै, ए हजुरले दिएको दान, हजुरले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान। हजुरले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान। हजुरले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान। जय हो। ओहो, ल अब एउटा टुक्का है अझै। अनि सुदामाको झाँकी हाम्रो लगभग लगभग 20 मिनटमा हुन्छ है, हेर्नु पर्यो सुदामा झाँकी पनि। हजुरलाई थाहा छ कि थाहा छैन? ए मेरा भक्तजन, ए मेरा आमा दिदी बहिनी दाजुभाइ, हजुरलाई थाहा छ कि थाहा छैन?
जय हो।
ए हाम्रो बुबाले दान दिनुभयो,
सबैजनाले जोरदार ताली।
ल दान दिएर कोही गरिब भएको छैन। हजुरलाई थाहा छ कि थाहा छैन? दान दिएर कोही गरिब भएको छैन। ए हजुरलाई थाहा छ कि थाहा छैन?
उहाँको सपरिवार यहाँ
दान दिएर कोही गरिब भएको छैन। दान दिएर कोही गरिब भएको छैन। दान दिएर कोही गरिब भएको छैन। खाना होइन लौना नि होइन, अरे खाना होइन, यो दिएको दान खाना होइन नि, फेरि लौना नि होइन। अरे खाना होइन लौना नि होइन, यसै ठाउँमा मन्दिर बनाउन। खाना होइन लौना नि होइन, यसै ठाउँमा मन्दिर बनाउन। हे कीर्त कृष्ण साथैमा लैजाऊ, कीर्त कृष्ण हातैमा समाऊ। हे कीर्त कृष्ण हातैमा समाऊ, कीर्त कृष्ण साथैमा लैजाऊ, कीर्त कृष्ण साथैमा लैजाऊ, कीर्त कृष्ण साथैमा लैजाऊ।
सबैजनाले ताली बजाउनुहोला उहाँको सम्मानमा। फेरि उहाँले भन्नुभएको छ खड्गबहादुर कुँवर बनेपा 12बाट उहाँले स्वर्गीय पिता टिकाबहादुर कुँवर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा तथा पितृ उद्धारको कामना साथै सम्पूर्ण परिवारको सुस्वास्थ्य तथा प्रगतिको कामना साथै नातिनी बुहारी रजनी कुँवरको शीघ्र स्वास्थ्य लाभको कामना भनेर भन्नुभएको छ। हामी बुढा गणेश भगवानसँग प्रार्थना गर्दछौँ, यहाँका पितृहरूको वैकुण्ठवास होस्, राधा सर्वेश्वर भगवानले त्यो मार्ग प्रशस्त गर्नुहोस् र साथै यहाँका नातिनी बुहारी रजनी कुँवरको शीघ्र स्वास्थ्य लाभ होस् भनेर हामी श्री लक्ष्मीनारायण भगवानसँग प्रार्थना गर्दछौँ। साथै आगामी दिनमा पनि यहाँहरूले यहाँको परिवारबाट यस्तै धार्मिक सङ्घ संस्था, यसै मठ मन्दिर संरक्षण प्रवर्धनमा यहाँको अतुलनीय योगदान पुगिरहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ।